Cabo Girao, one of the highest cliff in the world,
यसरी
अब नेपालमा पनि भन्दा
589 meter high.
ल।
Hello, नमस्ते अनि झोरले सबैजनालाई। आज हामी धेरै दिनपछि घुम्न निस्केका छौँ बाहिर। आज अलि मौसम पनि यस्तो छ, पानी परेछ। ल हाम्रो चाहिँ टिम यस्तो छ है। ल हेलो गाइज, बालेनजी हेलो, मणि दाई
हजुर नमस्कार सर, नमस्कार।
नमस्कार।
आज के हो तपाईँले ल्याउन त ठन्डै ठाउँमा ल्याउन किन ल्याउन?
आज हामी डाँडातिर यस्तो घुम्न आएको, काबो गिराओ भन्ने ठाउँमा।
ऊ त्यहाँ हो, त्यो हाम्रो स्काइवाल त्यहाँ हो होइन।
ए
गाइजहरूलाई स्काइवाल हाम्रो ब्रिज यो
रहेछ यार, त्यहाँ अगाडि रहेछ स्क्वायर वाक, मान्छे पनि रहेछ धन्नै। जाऊँ न त कताबाट जाने हो? हामी चाहिँ ठ्याक्क यहाँ बस स्टेसन यही हो, बसबाट उत्रेर
पहिला हामी काबो गिराउको यो एराउन्डमा यसो सर घुमौँ अनि लास्टमा जाऊँ त।
ल है त। अब के हुन्छ हामी अगाडि देखाउनेछौँ।
अवश्य पनि क्यों नहीं भाइ, देखाइँगे यार, जरुर देखाइँगे।
Let's go, देखाएंगे जरुर देखाएंगे। Cabo Girao, one of the highest cliff in the world,
यसरी
अब नेपालमा पनि भन्दा
589 meter high.
ल।
ल यहाँ चाहिँ के भन्छ दाइ यो बाजालाई?
पियानो हो के अरे अब
पियानो होइन, तर नाम पनि थाहा आएन मलाई त यार। कमेन्ट गर्नु है के भन्छ यार यो बाजालाई, नाम चाहिँ थाहा भएन। आज चाहिँ हामी तिनजना मात्रै, आज तिनजनाको छुट्टी।
त्यो बाजालाई ऊ भन्छ, गिटारको भाइ हो त्यो।
गिटारको भाइ हो, खै थाहा छैन, अब कमेन्टमा भन्नु होला कसलाई थाहा छ।
गाइजहरूलाई थाहा होला नि,
यस्तो छ है। आज चाहिँ मौसम फुलेको छैन क्या अलि। आज चाहिँ हामीसँग फ्यामिली, मेरो बुढी अनि साथीको बुढी आज मिस गरिरहेको छौँ हामीले, उनीहरू मिस भए आज। त्यही नि आज हामी तिनजना दाजुभाइ यसो इन्जोय गर्दैछौँ।
टिकट काट्नु पर्ने
टिकट कति छ? कति छ दाइ टिकट? यस्तो रहेछ यार, सोध्नु नि कति छ। यहाँ हामी अब टिकट काट्नुपर्ने हुन्छ।
त्यो यहाँ क्यास
यो आफै काट्न नि मिल्दो रहेछ क्या, यता सेल्फ रहेछ, उतातिर फेरि काउन्टर रहेछ।
काउन्टर होइन उता
सेल्फ हो सबै, सिकाउला नि त। कति लेखेछ, लेखाएन कति पर्छ भनेर। ल हामी चाहिँ टिकट काट्छौँ अनि जान्छौँ अगाडितिर, जाने बाटो यही हो। ल है बालेन सरले चाहिँ अब टिकटको लागि ट्राई गर्दै हुनुहुन्छ।
तपाईँको यो छैन नि त होइन, रेफरेन्स कार्ड छैन।
चाहिन्छ
नआए सोधौँला नि त। बिल चाहिँ लगभग, बिलको काम चाहिँ लगभग भइसकेको छ। ए काबो गिराओ क्याफे, यहाँ चाहिँ टुरिस्ट एरिया हो, धेरै टुरिस्टहरू हुनुहुन्छ। पसलहरू पनि देखाउनु पऱ्यो सर। यो चाहिँ सुन निकाल्ने हो कि यहाँ पैसा हालेर। टिकट भयो खै, कस्तो छ टिकट? है ल फाइनली टिकट पनि काटियो। अब हामी जाँदैछौँ।
यही सांस्कृतिक
जाने हो अहिले, अन्त जाम भयो होइन?
गएर के
जानकारी।
ल ल है हामी चाहिँ अब
यहाँ आउनु न तिनवटा यहाँ छ नि
यस्तो रहेछ है,
त
यस्तो रहेछ जाने। फर्स्ट टाइम आइयो दाइ सिसा ब्रिज हेर्नलाई है आइयो।
तर धेरै राम्रो रहेछ नि
राम्रो त त्यहाँबाट देखिन्छ नि त अब, तर खासै केही छैन क्या यार।
त्यो भ्यू नै हो कि सबभन्दा ठुलो कुरा, अरू त के हुनु र यहाँबाट हेर्नु।
मान्छेहरू पनि थुप्रै हुँदो रहेछ क्या।
यहाँ त अलि न्यानो भयो नि त होइन त्यो कुरो। ल यहाँ अब चाहिँ यहाँ चाहिँ बबाल भ्यू देखिन्छ है गाइज, हेरौँ है हेरौँ कताबाट देखाउँ। पहिला त फुन्चलतिरको सिटी भ्यू देखाऊँ न। ट्यान ट्यान, ओहो यस्तो छ है। ओहो हामी कति हाइटमा रहेछौँ भन्ने यहीँबाट थाहा हुन्छ। सिसा ब्रिज भनेको यही हो है, यहाँ छ तल छ्याङ्गै छ तल। डर लाउँदो रहेछ यार, डर लाउँदो रहेछ तल हेर त। कसरी टेकेको? यति हो, थोरै रहेछ कि। यताको भ्यू देखाउँ न त। यताको भ्यू चाहिँ ओहो जङ्गलबाट सर समुद्र कता हो कता हो छ।
योभन्दा त काठमाडौँको स्काई टावर दामी छ।
काठमाडौँको राम्रो छ, काठमाडौँको धरानको
काठमाडौँकोमा यस्तो समुद्र छैन नि त यार।
अनि समुद्र छैन नि त होइन।
फोहोरै फोहोर मात्र देखिन्छ समुद्र।
त भिड रहेछ कि यार।
सबै घर जा भन्ने
के रहेछ यस्तो यहाँ चापीहरू पनि राख्दो रहेछ कि यस्तो लभको। यस्तो चाहिँ हामीले ल्याइएन, थाहा पनि छैन अब यस्तो के हो यो। ओ
पिउनेको होला नि
ओहो त चरा बसेर रहेछ
पऱ्यो होला।
बन्जी पनि बनाउनु मिल्छ नि।
यहाँबाट
दामी हुन्छ यार।
बन्दीलाई त यो अझै लामो चाहिन्छ, यहाँ त भेट्दैन, यहाँ ठोकिन्छ, यहाँ हुन्न।
ठोकिन्छ त होला नि,
होइन त्यही त बनाउनु मिल्छ।
बनाउनु त मिलिरहेछ नि, यत्रो हाइटमा छ अनि।
Île déserte.
ल है गाइज, हामी चाहिँ एकछिन घुमियो यहाँ, फोटोसोटो खिचियो, हल्का भिडियो पनि बनाइयो। अब चाहिँ हामी यो ठाउँलाई छोडेर जानुपर्ने हुन्छ। फुन्चलमा हुनुहुन्छ भने, मदेराको फुन्चलमा हुनुहुन्छ भने यो चाहिँ धेरै नजिक पर्छ है, आउनुहोला, भिजिट गर्नुहोला। यो चाहिँ काबो गिरियो भन्ने ठाउँ हो र यहाँ सिसा ब्रिज छ। यहाँ अलि डरलाग्दो छ तल हेर्दा। अब चाहिँ लाग्नुपर्ने हुन्छ। उहाँहरू दाजुले बोलाउनु भयो। ल बाई बाई काबो गिरियो, सी you, पछि भेटौँला, पछि आइन्छ। पुरा फोटो हान्ने गरे पछि फेरि बाबु। ल काबो गिरियोलाई बाई बाई। यस्तो राम्रो छ हेर्नु त, ओ my God. ल
अब भित्र आउने हो र?
आजलाई पुग्यो। कति बस्ने अरे, कति बसियो, टाइम हेर्नुभयो अनि। तर ठाउँ चाहिँ बबाल है। अब हामी चाहिँ फर्कँदैछौँ। राम्रो रहेछ ठाउँ चाहिँ। अब हामी एक्जिट हुँदैछौँ क्याबो गिरियो, क्याबो गिरियो। निस्किनु भयो? अब आउनु पाउनुहुन्न के अरे? जाऊँ हामी एकछिन घुमेर आऊँ।
छोडिदिउँ होइन, छोडिदिउँ यहाँलाई
छोडिदिउँ। कति रुपियाँ टिकट गरेँ? 3 रुपियाँ टिकट काटेर आउनु फेरि।
फेरि एउरो।
हामी गयौँ ल, बाई बाई। जाऊँ हामी यसो फेरि के अरे फोटो खिचेर आऊँ। बुढा हाँसेको फेरि अझै।
नागेर हो क्या पुरा। क्याफे छ, मार्केट, सानो मार्केट, काजा दिवान खानु पर्ला नि दाजु, काजा दिवान जानु त।
हेर न यहाँ होइन, पहिला पिसाब त
त्यही त पिउनु पर्यो होला, भित्र जानु पर्यो। कफी खाने हो र?
कफी खाने यहाँबाट गएर
हँ,
उयो यता जानु
कफी खाऊँ न त चिसो चिसो सकेर। ए यतैबाट निस्किने ठाउँ पनि रहेछ माथि। ल अब टोइलेट जाने दाजुले, टोइलेट भित्र कफी खायो भने भित्र पाउँछ कि?
यहाँ रहेछ त यार टिकटक बनाउने भाइ त जस्तो
त्यही भएर माथि पार्कमा जाऊँ भनेको भने
चिसो भयो या जाडो भयो?
कहाँ
हँ, यो बन्द रहेछ कि?
यो तल भइसक्यो पछि
जाम कफी खानु भन्न मान्नुहुन्न के अरे? कफी खान जाम भन्न मान्नुहुन्न के अरे?
तर यहाँ त पिसाब पेट्न त हुनु पर्यो भयो एउटा त।
त्यही त भित्र हुन्छ कि, बाहिर छैन होला नि पब्लिक,
त्यो उसले राखेको छ त बोर्ड एउटा।
भित्रको होला नि त यारो देखाएको। कहाँ हुन्छ र माथि अब रोडमा यहाँ माथि त राम्रो रहेछ गार्डन। फुलै फुलको बगैँचामा मेरी माया।
हो। यसमा
ल चाउ काबा गिरियो, बाई बाई सी you भन्दै
ट्याक्सीले हामीलाई सोधिरहेको थियो ट्याक्सीमा जान्छ भनेर, तर हामीले
ट्याक्सीले
हामी हिँड्दै हो कि हामी
सरासरी इन्कार गरिदियौँ, किनभने आज हामी यो पैदल यात्रा गरेर सबै हामी यो फुन्चलको सबै के भन्नुहुन्छ भने काबोगिरोबाट यो विश्वको वर्ल्डको फर्स्ट नम्बरको क्लिप रहेछ यहाँ चाहिँ 580 मिटरको।
होइन, मैले पहिला खाने
त्यसमा चाहिँ तपाईँको हामी गइयो, भ्यूहरू देख्यो। आज सन्नी नभए पनि हल्का क्लाउडी वेदर भए पनि हामीले जे होस् इन्जोय गर्यो, राम्रै एक्सपिरियन्स भयो होइन।
तर हिँड्न मिल्ने हिँडिसक्यो यार बाटो।
हामी जसरी पनि
हिँडेर जाने हो कि अब बाटो बनाउने हो कि?
हिँडेर चाहिँ
त्यताबाट होइन होला,
we make road कि
यता माथिबाट हो, योबाट हिँड्दै नि हुन्छ क्या?
पाइन्छ किन पाइँदैन,
ओ यताबाट आउनु न, यो डिल हिँड्दै नि हुन्छ होला।
लिडर फर्स्ट तल झऱ्यो भने त गइन्छ त।
पाइन्छ कि हिँड्नु।
कहाँ तल छ र
ए नानी त्यसो फर्स्ट भयो।
यस्तो चाहिँ
अँ ए अँ नानी फर्स्ट भयो।
बाटो चाहिँ। काबा गिरियोलाई बाई बाई। यस्तो राम्रो छ हेर्नु त। ओ my God. ल